नमस्ते, नेपाल सिजर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजदेखि हामी एसई 2081 को कम्पल्सरी म्याथको बागमती प्रोभिन्सको सोलुसन सिरिज सुरु गर्दैछौँ र यो हाम्रो पहिलो भिडियो हो र यसमा हामी क्वेसन नम्बर 1 को सोलुसन गर्नेछौँ। यस्तै अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् अब हामी सुरु गरौँ। क्वेसन नम्बर 1 सेटसँग रिलेटेड छ। सुरुमा तपाईहरु क्वेसनलाई राम्ररी पढ्नुहोस्। सेटको क्वेसन पढ्दाखेरि जहिले पनि एउटा इम्पोर्टेन्ट कुरालाई ख्याल गर्नुहोला। त्यो भनेको क्वेसनमा सेटलाई लेटरले रिप्रेजेन्ट अथवा डिनोट गरेको छ कि छैन त्यो सुरुमा चेक गर्नुहोला। यदि सेटलाई लेटरले डिनोट गरिसकेको छ भने केही गर्नु पर्दैन। यदि छैन भने हामीले सेटलाई लेट गरेर क्यापिटल लेटरले डिनोट गर्नुपर्ने हुन्छ। यो क्वेसनमा सेटलाई लेटरले डिनोट गरिसकेको छ। यसमा होमस्टे बिजनेस गर्ने हाउस होल्डको सेटलाई एचले डिनोट गरेको छ। त्यसैगरी एग्रिकल्चर बिजनेस गर्ने हाउस होल्डको सेटलाई एले रिप्रेजेन्ट गरेको छ, एले डिनोट गरेको छ। त्यसैले हामी के भन्न सक्छौँ भने एच भनेको set of household doing homestay business भन्न सक्छौँ। त्यसैगरी ए भनेको set of household doing agricultural business भन्न सक्छौँ। अब हामी क्वेसनमा दिएको डाटा इन्फर्मेसनलाई नोट गर्छौँ। यसमा हामीलाई के भनेको छ भने in the survey conducted on 120 household of a village भनेको छ। यसमा चाहिँ एउटा सर्वे गरेको छ, त्यो सर्वे चाहिँ हाम्रो 120 हाउस होल्डमा गरेको छ र यो 120 हाउस होल्ड भनेको के हो? टोटल हाउस होल्ड हो र टोटल हाउस होल्डलाई हामी सेटमा युनिभर्सल सेटले रिप्रेजेन्ट गर्छौँ, जसलाई चाहिँ हामी यु भन्छौँ। त्यसैले हाम्रो एनयु भनेको 120 हुन्छ। यो 120 हाउस होल्ड भनेको के हुने रहेछ? एनयु हुने रहेछ। त्यसै गरी यसमा के भनेको छ भने 70 household are doing homestay business भनेको छ र यो होमस्टेलाई एचले डिनोट गरिसकेको छ। त्यसैले अब हाम्रो यो 70 हाउस होल्ड भनेको के हुने रहेछ? एनएच हुने रहेछ, त्यो भनेको 70 हुने रहेछ। त्यसै गरी हाम्रो 50 household are doing agricultural business भनेको छ। एग्रिकल्चर बिजनेसलाई एले डिनोट गरेको छ, त्यसैले एनए भनेको कति हुने रहेछ? 50 हुने रहेछ। र यसमा 30 household do other work भनेको छ है। यो अदर वर्क भनेको चाहिँ होमस्टे बिजनेस पनि नगर्ने, एग्रिकल्चर बिजनेस पनि नगर्ने हो। यो दुइटै बिजनेस नगर्नेलाई चाहिँ हामी यसरी एच युनियन ए बारले रिप्रेजेन्ट गर्छौँ। त्यो भनेको चाहिँ हाम्रो 30 दिएको छ, त्यसैले हामीले यो 30लाई चाहिँ N H union A bar लेख्न सक्छौँ। यसरी हामीले दिएको डाटा र इन्फर्मेसनलाई यसरी हामीले के गर्यौँ? नोट गर्यौँ, रिप्रेजेन्ट गर्यौँ सेटमा। अब हामी ए हेरौँ। एमा हामीलाई के भनेको छ त्यो हेरौँ। मैले यसमा क्वेसन कपी गरेको छु, अघिल्लो पानामा, अघिल्लो स्लाइडमा अटेन, र मैले यो दिएको इन्फर्मेसनलाई पनि यहाँ कपी गरेको छु। अब हामी एमा जाउँ। एमा हामीलाई के सोधेको छ भने write the cardinality notation of the number of household who do not do any of the homestay and agricultural business भनेको छ। यसमा चाहिँ हामीलाई के लेख्नुपर्ने छ? कार्डिनालिटी नोटेसन लेख्नुपर्ने छ। र यो कार्डिनालिटी नोटेसन भनेको यस्तो खालको एनयु, एनएच, एनए यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ? कार्डिनालिटी नोटेसन भन्छौँ है। अब के को कार्डिनालिटी नोटेसन लेख्नुपर्ने छ यसमा? हामीले यसमा चाहिँ number of household who do not do any of the homestay and agricultural बिजनेसको चाहिँ हामीलाई कार्डिनालिटी लेख्नुपर्ने छ। यो दुइटै बिजनेस नगर्नेलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ? एनएच युनियन ए बारले रिप्रेजेन्ट गर्छौँ। त्यसैले हाम्रो एन्सर भनेको के हुने रहेछ? The cardinality notation for household who do not do any of the homestay and agricultural business is N H union A bar is equal to 30 हुने रहेछ है। यो ल्याङ्ग्वेज चाहिँ मैले क्वेसनबाट जस्तोको त्यस्तै कपी गरेको छु है। यसरी हामीले ए को एन्सर लेख्न सक्छौँ है। यसरी लेख्नुभयो भने तपाईँले के पाउनुहुन्छ? 1 मार्क पाउनुहुन्छ। अब हामी क्वेसन बीमा जाउँ। क्वेसन बीमा के भनेको छ? क्वेसन बीमा हामीलाई present the above information in Venn diagram भनेको छ। एबोभ इन्फर्मेसन भनेको के हो? क्वेसनले दिएको इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा रिप्रेजेन्ट गर भनेको हो। अब हामी यसलाई यसरी रिप्रेजेन्ट गर्छौँ। अब यो भेन डायग्राममा रिप्रेजेन्ट गर्नको लागि यो कतिवटा सेट छ यसमा? हाम्रो यो टु सेटसँग रिलेटेड क्वेसन हो, त्यसैले यसमा हामी दुईवटा सर्कल बनाउँछौँ, सर्कल जस्तो सेप बनाउँछौँ। यो यसरी मैले ब्लू सर्कल जस्तो सेप बनाएँ, त्यसै गरी मैले यसमा ग्रिन सर्कल जस्तो सेप बनाउने। अब यो दुइटै सेटलाई इन्क्लुड गर्नलाई मैले यसमा एउटा रेक्ट्याङ्गल बनाएँ। अब यो ब्लू सर्कललाई मैले एच भन्छु, सेट एच, र यो ग्रिन सर्कल भनेको हाम्रो सेट ए भयो र यो पुरै पुरै भनेको चाहिँ हाम्रो युनिभर्सल सेट हुन्छ। अब यसलाई, अब यो दिएको इन्फर्मेसनलाई अब यसमा फिल गरौँ। हाम्रो एनयु भनेको 120 छ, त्यसैले यो NU equal to 120 लेखेँ मैले यसरी है। यो एनयु भनेको टोटल हो जसले चाहिँ यो सबैलाई इन्क्लुड गर्छ। त्यसै गरी हाम्रो यो ब्लू सर्कल भनेको के हो? एच हो, त्यसैले एनएच भनेको हाम्रो कति हुन्छ? 70 हुन्छ। त्यसै गरी यो ग्रिन सर्कल भनेको ए हो, त्यसैले एनए भनेको हाम्रो 50 हुन्छ। यसरी हामीले दिएको इन्फर्मेसनलाई फिल गर्यो। अब यसमा हाम्रो एनएच युनियन ए बारलाई चाहिँ हामी यो दुईटा सर्कल बाहिर फिल गर्छौँ, जसलाई चाहिँ मैले रेड कलरले सेटिङ गरेको छु है। यो दुईटा सर्कल बाहिरलाई मा हामी रिप्रेजेन्ट गर्छौँ, त्यो भनेको 30 बाहिर लेख्ने यसरी। अब यसमा हामीले दिएको इन्फर्मेसन सबै फिल गरिसक्यौँ। तपाईँहरूले यति गर्दा पनि हुन्छ। र यसमा मैले क्वेसन सेटको क्वेसन गर्दाखेरि जहिले पनि मैले सबै कुरा फिल गर्छु। सबै कुरो भनेको यसमा यो खाली छ, यो खाली छ, यो खाली छ। यदि तपाईँहरूले सेटमा सबै कुरो फिल गर्नुभयो भने अर्को क्वेसन गर्दाखेरि एकदम सजिलो हुन्छ। तपाईँहरूले फर्मुला पनि सम्झिनु पर्दैन, तपाईँहरूले यही भेन डायग्राम युज गरेर क्वेसनलाई इजिली सल्भ गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ म यो सबै कुरो फिल गर्छु। अब यो बिचको पार्टलाई हामी इन्टरसेक्सन भन्छौँ, त्यसैले यो भनेको एनएच इन्टरसेक्सन ए भयो। अब यसलाई फिल गरौँ है। यो फिल गर्नको लागि हामीलाई इन्फर्मेसन दिएको छ क्वेसनले? दिएको छैन। यदि क्वेसनले इन्फर्मेसन दिएको छैन भने हामी यसलाई लेट गर्छ, एक्स लेट गर्छ है, एक्स लेट गर्छ। र यो इन्टरसेक्सनलाई मैले यसमा येल्लो कलरले सेट गरेँ। अब यो इन्टरसेक्सन भनेको एक्स भयो। त्यसै गरी अब हाम्रो यो पनि फिल गरौँ। यो बाँकी हाम्रो के भयो यो सर्कलमा अब बाँकी पार्टलाई चाहिँ मैले ब्लू कलरले सेट गरेँ र यो बाँकी ब्लू कलरलाई चाहिँ हामी एन ओन्ली एच भन्छ। त्यसै गरी अब ग्रिन सर्कलमा यो बाँकी पार्टलाई चाहिँ मैले ग्रिन कलरले सेट गरेँ, जसलाई चाहिँ हामी एन ओन्ली ए भन्छ। अब हामी यसमा एन ओन्ली एच र एन ओन्ली ए पनि निकालौँ। एन ओन्ली एच निकाल्न एकदम सजिलो छ। यो भनेको ब्लू सर्कल, ब्लू सर्कलबाट एक्सलाई घटाइदिने हो भने एन ओन्ली एच आउँछ। र यो ब्लू सर्कल भनेको के हो? ब्लू सर्कल भनेको एनएच हो, त्यो भनेको 70 छ। त्यसैले यो 70बाट यो एक्सलाई घटाइदिने हो भने के आउने रहेछ? यो ब्लू सेडिङ पार्ट आउने रहेछ, त्यो भनेको 70 माइनस एक्स हुने रहेछ। त्यसै गरी एन ओन्ली ए निकाल्नको लागि यो ग्रिन सर्कलबाट एक्सलाई घटाइदिनुहोस्। त्यो गर्दाखेरि हाम्रो ग्रिन सर्कल भनेको एनए हो, त्यो भनेको 50 हो। 50बाट यो एक्सलाई घटाइदिने हो भने के आउने रहेछ? 50 माइनस एक्स आउने रहेछ। यसरी हामीले सबै कुरा फिल गरिसक्यौँ है। यो फिल गरिसकेपछि अब हामी क्वेसन नम्बर सीमा जान्छौँ। क्वेसन नम्बर सीमा मैले यो फिगर भेन डायग्राम मैले कपी गरेको छु। यसरी फिल गर्नुभयो भने एकदम अब यो क्वेसन गर्नलाई एकदम सजिलो हुन्छ है। अब सीमा के सोधेको छ? सीमा find the number of household doing only one business भनेको छ है। अब यो ओन्ली वान बिजनेस भनेको के हो? N only H plus N only A भन्न खोजेको है। यो ओन्ली वान बिजनेस भनेको के हो? N only H plus N only A भन्न खोजेको हो। हामीले यसको भ्यालु निकाल्नु पर्ने छ। अब यो एन ओन्ली एच र एन ओन्ली ए भनेको केसँग रिलेटेड छ हेर्नुहोस् यसमा। एन ओन्ली एच भनेको 70 माइनस एक्स छ, एन ओन्ली ए भनेको 50 माइनस एक्स छ। त्यसैले यो केसँग रिलेटेड छ? एक्ससँग रिलेटेड छ। त्यसैले एन ओन्ली एचको भ्यालु निकाल्नको लागि हामीलाई के को भ्यालु चाहिने रहेछ? एक्सको भ्यालु चाहिने रहेछ। त्यसैले सुरुमा हामी एक्सको भ्यालु निकालौँ। अब एक्सको भ्यालु कसरी निकाल्ने? एक्सको भ्यालु निकाल्नको लागि हामीले यही भेन डायग्राम युज गर्छौँ है, यही भेन डायग्राम युज गर्छौँ। हामी कुनै फर्मुला युज गर्दैनौँ, हामी भेन डायग्रामबाटै सबै कुरो निकाल्छौँ है। अब यो भेन डायग्राममा अब हेर्नुहोस् है, यो सबै कुरोलाई तपाईँले एड गर्नुभयो भने हाम्रो एनयु भनेको 120 आउँछ है। त्यसैले 70 minus x plus x plus 50 minus x plus 30लाई यसरी एड गर्नुभयो भने के आउँछ? 120 आउँछ है। यो किनकि यो टोटल हो, युनिभर्सल सेटले सबै कुरालाई इन्क्लुड गरे आउँछ। त्यसैले यो सबैलाई एड गर्नुभयो भने के आउने रहेछ? 120 आउने रहेछ। त्यसैले 70 minus x plus x plus 50 minus x plus 30 भनेको 120 हुने रहेछ। अब यो माइनस एक्स र यो एक्स पनि काटिन्छ, माइनस एक्स प्लस एक्स भनेको 0 हुन्छ। अब यो नम्बरलाई एड गर्नुहोस् है, 70 प्लस 50 भनेको 120 हुन्छ, 120 प्लस 30 भनेको 150 हुन्छ। अब यसमा के बाँकी रह्यो? माइनस एक्स बाँकी रह्यो र आरएचएसमा हाम्रो के बाँकी रह्यो? 120 बाँकी रह्यो है। यसरी हाम्रो 150 माइनस एक्स भनेको 120 हुने रहेछ। अब यसमा हामीले के को भ्यालु निकाल्नु पर्ने छ? एक्सको भ्यालु निकाल्नु पर्ने छ। त्यसैले एक्सलाई लेफ्ट ह्यान्ड साइडमै राख्नु होला र यो नम्बर जतिलाई राइट ह्यान्ड साइडमा राख्नु होला है। त्यसैले यो 150लाई अब तपाईँ कहाँ लानुहोस्? आरएचएसमा लानुहोस्।
150 आरएचएसमा जाँदाखेरि के हुन्छ? माइनस 150 हुन्छ है। अब यसलाई हामी के गर्ने? यो माइनस एक्सलाई जस्तोको त्यस्तै लेख्ने, यो इक्वल टु 120लाई पनि जस्तोको त्यस्तै लेख्ने। अब यो 150 यता आरएचएसमा आउँदाखेरि के हुने रहेछ? माइनस 150 हुने रहेछ। अब 120 माइनस 150 भनेको माइनस 30 हुन्छ। अब यो माइनस र यो माइनस पनि काट्नुहोस्, त्यो गर्दाखेरि हाम्रो के हुन्छ? एक्स इक्वल टु 30 आउने रहेछ है। हाम्रो एक्स भनेको 30 आउने रहेछ। हामीलाई क्वेसनले एक्सको भ्यालु निकाल भने हो होइन, क्वेसनले त हामीलाई वानली वान बिजनेस निकाल भनेको छ र यो वानली वान बिजनेस भनेको के हो? N only H plus N only A हो। त्यसैले अब हामी N only H plus N only A निकाल्नु पर्ने हुन्छ है। अब हाम्रो एन वानली एच भनेको कति छ? 70 minus x. अनि एन वानली ए भनेको कति छ? 50 minus x. त्यसैले यो दुईटाले एड गर्नुभयो भने हाम्रो N only H plus N only A आयो। अब यसमा एक्सको भ्यालु पुट गर्नु होला, त्यो गर्दाखेरि 70 minus 30 plus 50 minus 30 हुन्छ। 70 माइनस 30 भनेको 40 हो, 50 माइनस 30 भनेको 20 हो है। त्यसैले यो 40 प्लस 20 भनेको कति हुन्छ? 60 हुन्छ। तपाईँले डाइरेक्टली क्यालकुलेटर युज गर्नुभयो भने हुन्छ। यसरी हाम्रो के आयो? N only H plus N only A भनेको 60 आयो है। एन्सर हाम्रो कति हुने रहेछ? 60 हुने रहेछ है। त्यसैले अब हामी के भन्न सक्छौँ? The number of household doing only one business is 60 भन्न सक्छौँ है। यसरी यसलाई हामीले सल्भ गर्न सक्छौँ। यसमा केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्नु होला। र यो चाहिँ हाम्रो 3 मार्क्सको क्वेसन हो। 3 मार्क्स कसरी दिन्छ भने तपाईँलाई यदि यो इक्वेसन लेख्नुभयो, भने 1 मार्क पाउनुहुन्छ। त्यसरी एक्सको भ्यालु निकाल्नुभयो भने अर्को 1 मार्क पाउनुहुन्छ र यो N only H plus N only A equal to 60 निकाल्नुभयो भने अर्को 1 मार्क पाउनुहुन्छ है। यसरी तपाईँले 3 मार्क्स यसरी पाउनुहुन्छ है। यो स्टेपसम्म 1 मार्क, यो एक्स इक्वल टु 30 गरेको 1 मार्क र यो 60 एन्सर निकालेको 1 मार्क पाउनुहुन्छ। यसरी तपाईँले 3 मार्क्स पाउनुहुन्छ है। अब हाम्रो क्वेसन नम्बर डीमा छ। क्वेसन नम्बर डीमा if 10 household who do other work start homestay business, find the ratio of homestay and agricultural business household भनेको छ है। यसमा हामीले के निकाल्नु पर्ने छ? रेसियो निकाल्नु पर्ने छ। के को? होमस्टे र एग्रिकल्चरको है। त्यो भनेको एनएच बाई एनए को रेसियो निकाल्नु पर्ने छ। र यो रेसियो निकाल्दाखेरि एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। यसमा यो के भनिरहेको छ? 10 household who do other work start homestay business भनेको छ है। अब यो 10वटा हाउस होल्ड चाहिँ अब कहाँ थपिन्छ? होमस्टे बिजनेसमा थपिन्छ। होमस्टे बिजनेसमा कतिवटा थियो पहिला? कति हाउस होल्ड थियो? 70वटा थियो होमस्टेमा। अब यो 10 हाउस होल्ड थपिँदाखेरि कति हुन्छ? 80 हुन्छ है। यसरी एनएच भनेको कति हुने रहेछ? 80 हुने रहेछ। र एनए भनेको कति हुन्छ? एनए भनेको 50 हुन्छ, किनकि क्वेसनले के पनि भनेको छैन भने एनए भनेको पहिला जति छ त्यति नै हुन्छ है। पहिला 50 थियो, त्यसैले एनए भनेको 50 हुन्छ। अब हामी यसको रेसियो निकालौँ। रेसियो भनेको कति हुन्छ? एनएच बाई एनए, त्यो भनेको 80 बाई 50 हुन्छ। यो 0 र 0 काट्नुहोस्, त्यो गर्दाखेरि 8 बाई 5 हुन्छ। 8 बाई 5लाई चाहिँ हामी 8:5 लेख्न सक्छौँ है। यसरी हामीले रेसियो भनेको के लेख्न सक्छौँ? 8:5 लेख्न सक्छौँ। यसरी हामीले बागमती प्रदेशको क्वेसन नम्बर 1 को सोलुसन गऱ्यौँ। अरू क्वेसनहरूको पनि सोलुसनको लागि तल दिएको प्लेलिस्ट हेर्नुहोला। अर्को भिडियोमा हामी क्वेसन नम्बर 2 को सोलुसन लिएर आउनेछौँ। यो भिडियो तपाईँहरूलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद। Thank you.